तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हस्, नमस्कार, नमस्ते गोरुबथानको सबै दर्शकवृन्दलाई।
सर 35-36, हजुर, 35-36 वर्षदेखि लगातार रूपमा यो एउटा ट्रेन बसाउनु भएको छ आसियारा कराटेमा एउटा चाल छ हेड क्वार्टरमा सर। आज यो कार्यक्रम चाहिँ के भइरहेको छ?
म यस्तो छ कि अब भन्दाखेरि अब हाम्रो यहाँनिर बङ्गला मिडियममा म पढेको, त बङ्गला मिडियम चाहिँ मेरो आसियारा कराटे do काइकन भयो, मेरो एजुकेसनै बङ्गला मिडियम।
हजुर,
अन्त अब एफिलिएसन लिँदा चाहिँ अब इङ्ग्लिस मिडियमको एसएससी आइसिसी बोर्डहरू हुन्छ, त्यस्तै मैले गोजोरियो अल इन्डिया गोजोरियो कराटे हाम्रो हन्सी मास्टर एल नागेश सर हो, उहाँको चाहिँ एफिलिएसन लिएर म पनि 7 डन उहाँले नै दिनुभएको हो। अरू मेरो जति पनि डान छ उहाँसँग म क्यू बेलसम्म चाहिँ म आसियाराको क्यू बेलसम्म ग्रेडिङ लिन्छु। अरू जो पनि डान हुन्छ first dan, second dan, third dan, fourth dan, उहाँ फिफ्थ डनसम्म जो पनि डान दिनुहुन्छ उहाँ एल नागेश्वर मास्टरले नै दिनुहुन्छ। त आज चाहिँ यहाँ छ वाइट बेल्टदेखि लिएर फिफ्थ डनसम्म ग्रेडिङ दिने। अन्त हाम्रो जो फोर्थ डनहरू थियो उहाँहरू फिफ्थ डनमा जानुहुन्छ, जो थर्ड डन थियो फोर्थ डनमा, जो सेकेन्ड डन थर्ड डनमा, फर्स्ट डन सेकेन्ड डनमा, जो ब्राउन क्यू थियो तिनीहरू फर्स्ट डनमा, बाद बाँकी वाइट बेल्टहरू जो छ नियमित जो जानेछ नर्सरीदेखि केजी वाई 1 2 3 त्यसरी नै यो ग्रेडिङ आज हामी सालमा एकताल एभ्री इयर सालमा एकताल गर्छौँ। त जे हो त डानको ग्रेडिङको अब फिफ्थ डनको योपालि यहाँ हुँदैछ। जति बेला नै डानको ग्रेडिङ हुन्छ त्यति बेला नै हामी एल नागेश्वर राव सरलाई निम्ताउँछौँ र उहाँ जमशेदपुर टाटाबाट यहाँ आउनुहुन्छ, ग्रेडिङ लिनुहुन्छ, उहाँहरूलाई सर्टिफाई गरेर सर्टिफिकेट दिनुहुन्छ। त मेरो यहाँको थुप्रो सिनियरहरू हुनुहुन्छ। यो तपाईँको गुरु यो एरिया डिस्ट्रिक्ट अब जलपाइगुडी डिस्ट्रिक्ट भन्नुहोस्, कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट, यहाँ सब एरियामा मेरो सिनियर केटाहरू छ। यिनीहरूकै नेतृत्वमा आज बच्चाहरू 400 माथि छ, 40जना जस्तो टोटल 40जना जस्तो चाहिँ ब्ल्याक बेल्ट फर्स्ट डनदेखि लिएर फिफ्थ डनसम्म दिने छ। यिनीहरूमा फर्स्ट डन तपाईँको 20जना, त्यहाँदेखि सेकेन्ड डन छ 4जना, थर्ड डन छ 3जना 4जना, फोर्थ डन पनि त्यस्तै छ, फिफ्थ डन खालि 1जना 2जना फिफ्थ डन। त यसरी नै ग्रेडिङ हाम्रो हर साल हुन्छ। त्यही आज यिनीहरूको बेल्ट टेस्ट र ग्रेडिङ भन्ने कुरो चाहिँ के छ भने उसले कराटेमा कतिको अर्जन गरेर अगाडि दिनमा प्रमोसन लिनु सक्छ, त्यही चाहिँ हामीले कोसिस गरेको आजका दिन।
आजको दिनमा खुसी। सुन्नुहोस् न, फिफ्थ दान कतिजना? एक दुईजना,
फिफ्थ डनमा 2जना छन्, अनिल राई र विमल बागे, अतीत राई।
तिनजना, अरू सर जम्मा 400 जति छन्। यसको रिजल्ट आजै हुन्छ कि सर पछाडि हुन्छ?
होइन, रिजल्ट आज हुँदैन, रिजल्ट किन मोर देन बच्चा छ और हर डोजोको छ। यहाँनिर हामी प्र्याक्टिकल चेक गर्छौँ, त्यहाँदेखि कुछ थ्योरिकल पनि चेक हुन्छ र रिटर्न योपालि डोजो डोजोमा जो जो मास्टरको स्टुडेन्ट छ रिटर्न उनीहरूले नै टेस्ट लिन्छ डोजो डोजो।
डोजोमा। सर सुन्नुहोस् न, कति दिनमा रिटर्न गराउनु पर्छ?
न रिटर्न यो अब आज गयो, अर्को हप्तामा यिनीहरूलाई उयो क्लासमा आएपछि अर्को हामी यो लास्टमा डिसाइड गरेर आज नै लास्टमा या भोलि हामी सब भनिदिन्छौँ के कहिलेको हुन्छ डेट, हामी भोलिसम्म भनिदिन्छौँ।
धेरै दुःख गर्नुभएको 35-36 वर्ष अगाडिदेखि तपाईँले दुःख गर्नु, त्यति बेला र अहिलेमा अन्तर कस्तो लाग्छ सर?
न त्यति बेला कराटे भनेको के हो हामीले खेल्दाखेरि थाहा थियो। अहिले कराटे चाहिँ नानीहरूलाई के छ भन्दाखेरि पोल्टी भयो अलिकति, र हामीले पनि अहिलेको सिचुएसन र जुन चाहिँ डेभलप के भन्छ सफ्टवेयर चेन्ज, अब त्यो सफ्टवेयर चेन्ज हुनाले गर्दा चाहिँ अलिक कराटे चाहिँ अहिले अलिक हल्का भएको छ, एज ए लाइक जिम्नास्टिक टाइपको। जिम्नास्टिक अलग हो, हाम्रो कराटे होइन वान सर्ट टु डाउन, एक हिर्काएपछि दोस्रा ओपोनेन्ट लड्नै थियो। तर अहिले चाहिँ त्यो गरिँदैन, अहिले यसलाई स्पोर्ट्सको रूपमा पनि हेरिन्छ र हामी आसियारा कराटे हामी सेल्फ डिफेन्स लिएर छौँ, हामी फुल कन्ट्याक्टमै छौँ।
त्यही त, फुल कन्ट्याक्ट एकदमै छोडिसक्यो नि सर,
होइन, हामी फुल कन्ट्याक्टमै छौँ, तर के भयो ओइ सफ्टवेयर अपडेट भनिन, सफ्टवेयर अपडेट गर्नेको चक्करमै अलिकति छाडफुड गर्नु पर्दो रहेछ, त्यो बहुत किसिमको, तैँले जमानाका साथ चल्ने परेर आयो, यति मात्रै छ।
जमानाको साथ चल्न। सुन्नु न, पहिला पहिला मलाई लाग्छ यो जुन बेल ग्रेडिङको प्रोग्राम हुन्थ्यो गार्जेनहरू अलाउ हुन्थेन मलाई मेरो सोचमा, तर अहिले अब अलाउ छ।
अब अहिले गार्जेन अलाउ हामी गर्थ्यौँ न, त्यति बेला उहाँहरूको यस्तो सानो नानीहरूलाई चोट लाग्यो भने उयो गऱ्यो भने त्यति बेला हामी हेर्थ्यौँ। अब अहिले चाहिँ सबको कसैलाई मन दुखाउँछ होला नि, प्यारका निशानी हो, राख्नै पर्छ। अन्त गार्जेनलाई एलाउ गरेन भने हुँदैन है। अन्त त्यही लागि नै हामीले गार्जेन चाहिँ अहिले एलाउ गरेको, नभए कराटेमा हामी गार्जेन एलाउ गर्दैनौँ, कारण कराटे मतलबै हो हिर्काउने, तोड्ने, फुट्ने, चोट लाग्ने चिज हो। त थुप्रो गार्जेनले चोट लागेपछि डराउँछ, ए यस्तो भयो। बाइस इन्सिडेन्टली म कुनै बिना कैदामा लडेँ, तर म लडेपछि कुनै किसिमले मेरो टेक्निक हात उल्टा भयो त तोडिन्छ, अगर त्यो हात ठिकले पऱ्यो त मेरो तोडिँदैन, मर्किँदैन, चोट लाग्दैन। हामी त्यो ट्रेनिङ गराउँछौँ। तर आजकल के छ, बच्चाहरू कहीँ स्लिप भएर लड्यो, लड्ने सब त सबै त पोल्ट्री जस्तो छ, भाँचिहाल्छ।
हजुर,
अन्त त्यही लागि चाहिँ अगाडि जस्तो चाहिँ कराटे अहिले छैन। कराटेमा निकै अहिले कमर्सियल पनि भयो, कमर्सियलको एड पनि बेसी चल्छ। और हाम्रोमा भने अलिकति फाइनेन्सियली हामी विक हुनाले गर्दा नै यो हार्डलाई हामी राख्नु सकेको छैनौँ।
तपाईँले भनिहाल्नुभयो सर कमर्सियल रूपमा चलिरहेको छ भनेर, त्यो चलाउनु चाहिँ किन हो सर? आसिया र कराटे डुकाइकन दिपक सरको चाहिँ कमर्सियलमा किन गएन त?
एक्चुली मेरो एरियामा के छ भने मैले सिक्दा फेरि बहुत दुःख गरेको, ब्ल्याक बेल्ट यो एरियामा हुन्थेन, क्याम्पमा जानु पर्थ्यो। या त आज एल नागेश्वर सरकोमा जानु पऱ्यो भने उहाँको हेडक्वार्टरमा जानुपर्छ। ब्ल्याक बेल्ट अगाडि यसरी दिन्थेन कि हामी जसो आसिया र कराटेको गडुवामा डडी बल्सरा भन्ने सर मास्टर हुनुहुन्थ्यो, देवनाथ स्वर्णकार मास्टर हुनुहुन्थ्यो, त उनीहरूकोमा हामी लिनु जाँदाखेरि उहाँ हेडक्वार्टर क्याम्पमा जानुपर्ने। तर मैले हेरेँ क्याम्पमा जाँदाखेरि खर्च बढी पर्थ्यो। त मैले सोचेँ म जान्छु त उहाँबाट मास्टरलाई अगर बोलाएर त्यो मैले गर्ने खर्च एउटै मास्टरलाई दिएर त मेरो 100वटा बच्चाले आज मास्टर चिन्यो नि त। हौ त्यही कारणले गर्दा यो सब अलिकति उयो भइरहेको छ। र सेकेन्ड भयो, यहाँनिर बगानमा हाम्रो यहाँ बडा गरिब मजदुरहरू छ, 250 रुपियाँ हाजिरा, 230 रुपियाँ हाजिरामा घर परिवार चलाउनु कि कराटे चलाउनु? त यही लागि कराटेमा हामी कमर्सियलमा नगएको र नानीहरूले गर्दाखेरि हामीले अलिकति सस्तोमा होस्।
दीपक जी जो बात बोले बहुत अच्छा बात बोले हैं, करके बोल रहा हूँ, बट सच्चाई ये है दीपक जी का सोच बहुत अच्छा है। उनका कहना था कि मैं अकेला जाके कहीं ट्रेनिंग करूँ, उससे अच्छा मैं मास्टर को यहाँ बुला के सबको ट्रेनिंग कराऊंगा तो सबको फ़ायदा मिलेगा और सब लोग जो है बारीकी सीखेंगे और वो लोग के लिए और वो लोग का भविष्य के लिए बहुत अच्छा है। तो मास्टर का ये जो सोच होता है ये बहुत बड़ा है। तो दीपक जी जो सोचे हैं इससे लाखों बच्चे लोग को, हज़ारों बच्चे लोग जो भी उनका अंडर में सीख रहा है उन सबको ये फ़ायदा मिल रहा है डायरेक्ट। क्योंकि उनका कहना है कि भले 2 साल में बुलाए, 4 साल में बुलाए, बट यहाँ बुला के हम यहाँ का जो बच्चा है जो जा नहीं सकता है दूर, वो लोग यहाँ आके सीख रहा है, ये बहुत बड़ा बात है। तो ये हमको लगता है कि दीपक जी यहाँ का आह्वान, यहाँ के जो लोग हैं उन लोगों के लिए सोच रहे हैं। और वेस्ट बंगाल में जो दीपक जी जो योगदान दिया है वो शायद कोई कराटे वाला नहीं किया है, क्योंकि इनका बहुत बड़ा योगदान है। काफ़ी बच्चा लोग इनका जो है एक प्लेटफॉर्म में खड़ा है। बहुत लोग जॉब में है, बहुत लोग पुलिस लाइन में गया है, बहुत लोग कोचिंग लाइन में गया है। मैं देख रहा हूँ कि मैं पिछला उनके साथ मेरा 25-30 साल से रिलेशन है। इस रिलेशन के दौरान में खाली कराटे का फेस से हम उनको नहीं देखा, सामाजिक जो काम वो करते हैं ये बहुत बड़ा चीज़ है। ऐसे बहुत कम लोग होते हैं वो कराटे करके भी इतना टाइम देना और इतना लोगों को आगे बढ़ाना, ये बहुत बड़ा उपलब्धि है। और मैं इसीलिए इनको दिल से बहुत प्यार करता हूँ, एक छोटा भाई के नाते और हमारा एक दोस्त के नाते। और भी यहाँ के बच्चे आगे बढ़ेंगे और उनके लिए बहुत रास्ता है। जिस तरह का दिपक भुजेल का एक अपना गट्स है और अपना एक जो सोच है, इससे बच्चा लोग को बहुत फ़ायदा मिलेगा।
सर सुन्नुहोस् न, नागेश्वर सरले तपाईँको विषय लिएर अघि पनि भन्नुहुँदै थियो, अहिले पनि स्पष्ट रूपमा उहाँले भन्नुभएछ कमर्सियलमा दिपक सर जानु भएन, यो तपाईँको सम्मानको, उहाँले भन्नु 30 वर्ष अगाडिदेखिको तपाईँको नाता छ सर, 30-35 वर्षदेखि तपाईँले पनि लगातार रूपमा गरिराख्नु भएको छ। धेरै 1800देखि माथि अहिले स्टुडेन्ट होला सायद है, 2000 2600 कति छ अब त्यो त मलाई एक्चुअली थाहा छैन। टोटल स्टुडेन्ट कति छ अहिले तपाईँले जान्नमा आएको?
मेरो टोटल स्टुडेन्ट 2000 स्टुडेन्ट हुन्छ।
हजुर,
लगभग त्योभन्दा बेसी छ, तर गन्तीमा बोलाउँदा मेरोमा अहिले 2000 छ। यो मेरो अन्डरमा, मेरो जो सिनियरहरूको अन्डरमा मिलाएर।
सुन्नुहोस् न, च्यानल हेर्ने महानुभावलाई धेरै तपाईँले नमस्ते गोरुबथानलाई धेरै तपाईँले इन्टरभ्यू दिनुभयो। हामी धेरै 2-4 वर्षदेखि एउटै परिवार भएर हामी काम गरिरहेको छौँ होइन। के भन्न चाहनुहुन्छ आजको दिनमा sir?
न दर्शकवृन्दलाई त सब समय नै नमस्ते गोरुबथान, मैले भने न गोरुबथानसँग मेरो हड्डीको रिलेसन छ। कारण गोरुबथानमा मेरो बाउ बाजेहरू गोरुबथानको हुन्, निम बस्तीको हो। त्यही लागि गोरुबथानमा मेरो जो त हड्डीको रिलेसन छ, त्यही लागि म सबै जति पनि यो नमस्ते गोरुबथानको दर्शकवृन्द छ सबलाई नै आह्वान नमस्कार गरी हाम्रो कराटेको भाषामा आओस् भनी सबै यो सेयर गरिदिनुहोस्। अब तपाईँहरूको माध्यमले हेरिदिनुहुन्छ भनेर नै हाम्रो पनि प्रचार बढ्छ र कराटेको पनि आजकल त हामी चाहिँ एक्चुली नजानेर यो प्रचार गर्थ्यौँ न, मिडिया उडियामा फोटो खिच्नुमा हामी जान्दैनौँ थियौँ। यो अहिलेको सिचुएसनमा मिडिया आइकन चाहिँ यो मिडियामा चाहिँ हामीले जति दिनसम्म प्रचार गऱ्यौँ न हामी इम्प्रुभ भयौँ न। त अहिले जो पनि नयाँहरू आउँछ मिडियामा प्रचार गर्छ, बहुत इम्प्रुभ हुन्छ। त हाम्रो त्यही छ, पछौटे जग्गा ब्याकवर्ड एरियाको हामी, त्यही लागि मिडिया मार्फतै अहिलेको संविधानको चौथो खुट्टा नै मिडिया भनेपछि त अन्त अब चौथो खुट्टा नै हामीलाई अलिक संविधानको हिसाबले अलिक बढाउँदैछ, तपाईँहरूले बढाइदिनुहोस् जाते संविधानको पनि कुनै जग्गामा नजर परोस्, हामीहरूलाई सुविधा पाऊँ भनेर।
Thank you so much sir.
धन्यवाद।